नमस्कार, म प्रशान्त मोने, बिए र सिङ्गापुर पुलिस फोर्सको स्पेसलिस्ट है। यदि तपाईँहरूलाई स्पिड डिस्टेन्स टाइमको फर्मुला कसरी सर्टकट याद गर्ने भनेर तपाईँलाई याद गर्नु गाह्रो भइरहेछ भने अब चिन्ता नलिनुहोस् है। अब यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म स्पिड डिस्टेन्स टाइमको फर्मुला कसरी याद गर्ने सर्टकट तरिकाले हेर्नुहोस् ल। अब सबभन्दा सुरुमा हामीले एउटा लाइन याद गर्नुपर्ने हुन्छ, सिम्पल लाइन छ है। Distance always sits on top. यहाँ नै डी भनेको हाम्रो डिस्टेन्स है, एस भनेको स्पिड, टी भनेको टाइम। यो कुरा पहिला याद गर्नुहोस्। फेरि म लाइन भन्छु है, distance always sit on top है। डिस्टेन्स चाहिँ जहिले पनि सिट्स अन टप। यो याद गरिसकेपछि अब हाम्रो याद गर्ने पनि एकदमै सजिलो छ। यो ट्राइङ्गल हेर्नुहोस् है। अब हाम्रो यो भनेको बाई भनेर बुझ्नु पऱ्यो। यहाँ एसको फर्मुला युज गर्नु पऱ्यो भने S is equal to speed is equal to D by T छ कि छैन? D by T. Speed भनेको डिस्टेन्स बाई टाइम है। यतिमा याद भइहाल्यो हामीलाई एसको फर्मुला। त्यस्तै गरी अब टीको हेर्ने हो भने टाइम is equal to, यहाँ हेर्नुहोस् है, टाइम is equal to हाम्रो D by S है। त्यस्तै गरी अब हामीले डिस्टेन्सको हेर्ने हो भने अब यहाँ चाहिँ हाम्रो स्पिड र टाइमको दुइटैको बाई थियो, त्यही भएर समस्या भएन। र डिस्टेन्सको केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो एस र टीलाई चाहिँ हामीले मल्टिप्लाई गरेर याद गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। यो एस र टीमा चाहिँ मल्टिप्लाई हुन्छ, अनि यो दुइटैमा चाहिँ बाई भयो, समस्या भएन है। यो तरिकाले चाहिँ हामी जस्ट इन 1 मिनटमा हामीले स्पिड, डिस्टेन्स र टाइमको फर्मुला याद गर्न सकिन्छ है। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel. यदि फेसबुक र टिकटकबाट जोडिनु हुँदैछ भने फलो गर्न नबिर्सिनु होला है। Okay, and keep learning and keep studying more.